दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। भावी प्रधानमन्त्री बन्न लागेका बालेन शाहकी दिदी एकाएक आइन् मिडियामा। बालेनकी दिदीको अन्तर्वार्ताको पुरा जानकारी। बच्चामा बदमास थिएन, ज्ञानी मान्छे जस्तो जे गर्दा पनि सोचेर मात्र गर्थ्यो बालेनले, बालेनकी दिदीको भनाई। महिनादेखि सम्पर्कमा छैनन् देउवाका भतिज, प्रदेश सभाले रोक्यो तलब। कहाँ गए त देउवाका भतिज? भागेर अमेरिका गएको हुन सक्ने जिकुर। ओलीलाई समवेदना दिन गुन्डु पुगिन् प्रधानमन्त्री सुशीला कार्की। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि दिइन् समवेदना। रासपाले समानुपातिकका 57 सांसदको नाम टुङ्ग्यायो, को को हुन् त यसको पुरा जानकारी। मनिष झालाई प्रश्न, रासपाले संसदीय दलको नेता कहिले चयन गर्छ? बालेन शाहलाई संसदीय दलको नेता चयन गर्ने रासपाको निर्णय। रासपाले 57 जना समानुपातिक सांसदको नाम टुङ्गो लगायो, कुन क्लस्टरबाट कति? मेरो शरीरमा तागत 16 देखि 18 वर्षको जस्तो रहेछ, डाक्टर नै छक्क पर्नुभयो, प्रधानमन्त्री कार्कीको भनाई। रासपाले छान्यो समानुपातिकका 48 महिला र 9 पुरुष। आयोगले स्वीकार गरेपछि मात्र सार्वजनिक गरिने, स्रोत नखुलेको नगदसहित 2 जना पक्राउ। रासपाले सार्वजनिक गरेन संसद बन्न लागेका 57 जनाको नाम। लामिछानेको मुद्दा न्यायाधीश सारङ्गा सुवेदी र सुनिल पोखरेलको बेन्चमा कस्तो आउला त आदेश? रवि लामिछानेको मुद्दा संशोधन गर्ने निर्णय विरुद्धको रिटमा सुनवाई आज हुँदै। जनमतलाई लिएर पुराना दल आत्तिनु पर्दैन, नयाँ मात्तिनु पर्दैन, प्रधानमन्त्री सुशीला कार्कीको जिक्र। चुनावी हारको कारण खोज्दै काङ्ग्रेसको देशव्यापी समीक्षा। गगन थापा पक्षलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्धको रिटमा सुनवाई हुँदै। नागरिकता र लगानीको मुद्दामा नयाँ सरकारको परीक्षा। 109 किलो गाँजा र एउटा कार महोत्तरी प्रहरीको नियन्त्रणमा। आनुपातिक सांसद टुङ्ग्याउन काङ्ग्रेस कार्य सम्पादन समितिको बैठक सुरु। र मैले विषम परिस्थितिमा दायित्व पूरा गरेँ, अब पुरानै जीवनमा फर्किन्छु, प्रधानमन्त्री सुशीला कार्की। बालेन शाहले राम्रो गर्छ भन्ने विश्वास छ, प्रधानमन्त्री कार्की। प्रधानमन्त्री कार्की एमाले अध्यक्ष ओली भेट्न शोकमा समवेदना प्रकट। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको वरिष्ठ नेता बालेन्द्र शाह बालेन प्रधानमन्त्री बन्ने तयारीमा रहेका छन्। रासपाको अभूतपूर्व विजयपछि बालेन प्रधानमन्त्री बन्न लागेका छन्। 36 वर्षीय बालेन र्यापर काठमाडौँ महानगरपालिकाको मेयर हुँदै अहिले देशको कार्यकारी प्रमुख नै बन्न लागेपछि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा पनि बालेन शाहको चर्चा निकै बढेर गएको छ। भारतको बेङ्गलोरको नित्य मीनाक्षी कलेजबाट स्ट्रक्चर इन्जिनियरिङ मास्टर्स गरेका बालेनबारे भारतीय सञ्चार माध्यमले निकै चासोका साथ समाचारहरू बनाइरहेका छन्। यसै क्रममा बीबीसी हिन्दीले बालेनकी दिदी सुजाता शाहसँग बालेनको बाल्यकाल लगायतका विषयमा कुराकानी गरेको छ। सुजाता पेन्टर रहेकी छन्। यस्तो छ हिन्दीमा दिदीसँग कुराकानी गरेको कुरा उनले यसरी प्रश्न गरेका छन्। सुजाता, धेरै धन्यवाद। चुनावको नतिजा आएपछि तपाईँको भाइ बालेनसँग कुरा हुँदा कस्तो भयो उनले सोधेका छन्। सुजाता भन्छन्, चुनावको दौरानमा उसलाई धेरै डिस्टर्ब गर्न चाहने थिएन, त्यसैले धेरैजसो म म्यासेज नै गर्थेँ। भोटिङको दिन उसलाई कल गरेर कुरा भयो। मेरो सधैँ चिन्ता रहन्छ कि उसले आफ्नो स्वास्थ्य राम्रोसँग राखिरहेको छ कि छैन। एउटा ठुली दिदी सधैँ आफ्नो भाइलाई बच्चा देख्छ र उसको फिक्री सधैँ भइरहन्छ, उनले जवाफ दिएकी छन्। म ऊभन्दा 4 वर्ष कान्छो छ, ऊ हुर्कँदै गरेको मैले देखेको छु। ऊ कति पनि बदमास थिएन। बाल्यकालमा एउटा पुरुष ज्ञानी पुरुष जस्तो लाग्दथ्यो। उसको कुरा विचार जवाफ दिने शैली ठुला मान्छे वा वृद्धहरूको जस्तो हुँदथ्यो। सबैजना हाँस्थे र अचम्म पनि मान्थ्यौँ। एकदमै रमाइलो सुलझिएको राम्रो, कहिले अलमल पर्दैनथ्यो। जे गर्नु छ सोचेर मात्र गर्दथ्यो, उनले बताएकी छन्। 2015 साल सन् 2015मा नेपालमा ठुलो भूकम्प गएको थियो। त्यति बेला ऊ एउटा फर्ममा सिभिल इन्जिनियरको रूपमा काम गर्दै थियो। भूकम्प पछिको माहौल कस्तो थियो तपाईँहरूलाई थाहै छ। मेरो श्रीमानले मलाई बेङ्गलोर बोलाउनु भयो, तर म परिवार छाडेर आउन चाहन्थेन। ऊ मलाई र मेरो बच्चालाई छोड्न यहाँ आयो। यहाँ आएपछि उसलाई बेङ्गलोरको मान्छे कल्चर र माहौल मन पर्यो। उसको मोह बच्चा उसको भान्जाप्रति पनि धेरै थियो। त्यसैले उसले त्यति बेलै सोच्यो कि यतैबाट मास्टर्स गरौँ। उसलाई स्ट्रक्चर इन्जिनियरिङ पढ्नु थियो, किनकि नेपाल भूकम्पको जोखिम भएको देश हो। त्यसैले संरचना कसरी बलियो बनाउने र क्षति कसरी कम गर्ने भन्ने उसको उद्देश्य थियो। त्यसका लागि ऊ बेङ्गलोरको नित्य मीनाक्षीमा पढ्न आएको थियो, उनले बताएकी छन्।
त्यस्तै राजनीतिमा ऊ पहिलेदेखि नै थिएन। उसले राजनीतिकबारे हामीसँग कुरा पनि गरेन। ऊ आफ्नो मनको सेयर गर्दैनथ्यो, तर त्यसले समाधान लिएर हाजिर हुन्थ्यो। उसले इन्जिनियरिङ राम्रोसँग पास गर्यो। त्यति बेला ऊ पनि ऱ्यापरको रूपमा चर्चित थियो। ऱ्याप ब्याटल विनर थियो। उसको ऱ्यापमा सामाजिक मुद्दाहरू र गहिरो शब्दहरू हुन्थे। उसले सबैको मन छुँदथ्यो। मेरो ड्याडी धेरै राम्रो कवि हुनुहुन्थ्यो। उहाँ आयुर्वेदिक चिकित्सक भए पनि कविता उहाँको रुचि थियो। उहाँलाई संस्कृतका श्लोकहरू कण्ठस्थ थिए। सायद त्यसैको प्रभाव बालेनमा पनि पर्यो। उसले कक्षा 9 देखि नै नेपालमा ऱ्याप सुरु गरेको थियो। त्यसैले त बच्चाहरूले उसलाई धेरै मन पराउँछन्। वृद्धहरूले त उसलाई भगवानको अवतार नै ठान्दछन्। हाम्रो समाजमा ऱ्याप भन्नाले गाली गलोज बुझिन्थ्यो, तर बालेनको ऱ्याप एकदमै सभ्य छ। उसले आक्रोश र पीडालाई सभ्य भाषामा निकाल्थ्यो। उसले सडक बालबालिका, सडक बालक र बालकहरूको बारेमा पनि गीत गाएको छ, उनले बताएका छन्। सहयोग गर्यो जस्तो लाग्छ। ऊ सधैँ सकारात्मक कुराको विरुद्ध, नकारात्मक कुराको विरुद्धमा थियो र उसको कुरा आफ्नो कविता र ऱ्यापबाट व्यक्त गर्थ्यो। स्टेप बाई स्टेप अगाडि बढ्यो। ऱ्यापर, इन्जिनियर, मेयर र अबको यात्रा प्रधानमन्त्री। अब जो मेयर बन्यो उसले मठ मन्दिरको संरक्षण, संस्कृतिको उत्थान गर्यो। तब लाग्यो कि देशमा यो स्थितिमा उकास्न ऊभन्दा राम्रो अभिभावक अरू कोही हुन सक्दैन। जहाँसम्म भारत नेपाल सम्बन्धको कुरामा उसलाई राजनीतिक रूपमा देख्दिनँ। एउटा बच्चा सच्चा मान्छे हो जो आफ्नो मानिसहरूलाई सम्हालेर हिँड्छ। उसको मनमा कुनै खोट छैन। भारत र नेपालको सम्बन्ध सदियौँ पुरानो छ र यो कसैले तोड्न सक्दैन। मोदीजीसँगको कुरा पनि सकारात्मक भएको सुनेर खुसी लाग्यो। पहिला मलाई वा कुनै पनि नेपालीलाई राजनीतिक खासै रुचि थिएन। बालेनले नै धेरैलाई राजनीतिमा तानेका हुन्। नेपालको धेरैजसो क्षमतावान युवाहरू बाहिर छन्। देश खोक्रो भएको छ। बालेनले सबैलाई यो उनीहरूको जिम्मेवारी हो भनेर महसुस गराउँदैछ। युवाहरू अहिले नै जागे भने मात्र आगामी पुस्ताले राम्रो जीवन बाँच्न पाउनेछन्। धेरै धेरै धन्यवाद भन्दै उनले अन्तर्वार्तामा यस्तो बताएकी छन्। बालेन शाह निकै भलाद्मी टाइपको पहिलेदेखि नै भएको उनले दावी गरेकी छन्। प्रधानमन्त्री सुशीला कार्की पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई समवेदना व्यक्त गर्न भक्तपुरको गुन्डु स्थित निवासमा पुग्नु भएको छ। प्रधानमन्त्री कार्की श्रीमानसँगै ओली निवासमा पुग्नु भएको छ। ओलीका पिता मोहन प्रसाद ओलीको 97 वर्षको उमेरमा फागुन 29 गते निधन भएको थियो। उनलाई समवेदना व्यक्त गर्न आजै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि गुन्डु पुग्नु भएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको केन्द्रीय सचिवालयको बैठकले समानुपातिक तर्फबाट उम्मेद्वारको अन्तिम नामावली निर्वाचन आयोगमा बुझाउने निर्णय गरेको जनाइएको छ। आज वनस्थली स्थित केन्द्रीय कार्यालयमा बसेको सचिवालयको बैठकले समानुपातिक प्रणाली अन्तर्गत पार्टीले पाएको मतको आधारमा मनोनयन गर्न सकिने 57 जनाको नामावली आयोगमा उपलब्ध गराउने निर्णय गरेको छ। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै पार्टीका प्रवक्ता मनिष झाले केन्द्रीय सचिवालय बैठकमा दुईवटा एजेन्डा रहेको जानकारी दिए। उनले रासपाले समानुपातिक सूचीमा पाएको मतको आधारमा मनोनयन गर्न सकिने 57 जनाको नामावली तोकिएको समय सीमाभित्र निर्वाचन आयोगमा बुझाउने निर्णय गरेको बताएका छन्। उनका अनुसार सूचीमा खस आर्यतर्फ 17 जना र जनजातितर्फ 16 जना, दलिततर्फ 8 जना, मुस्लिमतर्फ 3 जना, मधेसीतर्फ 9 जना र थारूतर्फ 4 जना गरी कुल 57 जना समावेश गरेको छ। उक्त सूचीमा कानुनी प्रावधान अनुसार 48 जना महिला र 9 जना पुरुष समावेश गरिएको उनले जानकारी दिएका छन्। उनले भने राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालय बैठकमा दुईवटा एजेन्डा रहेको थियो। समानुपातिक सूचीमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले पाएको मतको आधारमा मनोनयन गर्न सकिने 57 जनाको नामावली निर्वाचन आयोगमा उपलब्ध गराउने निर्णय गरेका छौँ। आज नै तोकिएको समयमा सीमामा यो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 57 जनाको नामावली बुझाउने निर्णय गरेका छौँ। जस अन्तर्गत खस आर्यतर्फ 17, जनजातितर्फ 16 जना र दलिततर्फ 8 जना, मुस्लिम 3 जना र मधेसी 9 जना, थारू 4 जना गरी 57 जनाको यसमा विधिले माग गरे बमोजिम 48 जना महिला र 9 जना पुरुष रहनु भएको उनले बताएका छन्। प्रवक्ता झाले नियमावली निर्वाचन आयोगको कार्यालयमा बुझाएपछि आयोगले रुजु तथा भेरिफिकेसन प्रक्रिया पूरा गरेपछि त्यसपछि मात्र आधिकारिक रूपमा नामहरू सार्वजनिक गर्ने बताएका छन्। राजनीतिक तथा कानुनी प्रक्रिया अन्तर्गत आयोगले अनुमोदन नगरेसम्म ती नामहरू हाम्रो तर्फबाट प्रस्तावित सूची मात्र भएको हुनाले आयोगले सार्वजनिक गर्ने निर्णयको प्रतीक्षा गर्नेछौँ उनले भनेका छन्। स्वास्थ्य अवस्थाका कारणले बैठकमा अनुपस्थित पार्टी सभापति रवि लामिछाने भने भर्चुअल माध्यमबाट बैठकमा सहभागी भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई दलको नेता चयन गर्न पार्टीभित्र आन्तरिक अनौपचारिक रूपमा छलफल भएको जानकारी दिएको छ। प्रवक्ता मनिष झाले चाँडै केन्द्रीय समितिको बैठक बसेर विधान संशोधन गरी शाहलाई संसदीय दलको नेता चयन गर्ने तयारी भएको बताए। आइतबार सचिवालय बैठकपछि प्रतिक्रिया दिँदै प्रवक्ता झाले रासपा संसदीय दलको नेता चयनका लागि विधान संशोधनको प्रक्रिया अगाडि बढाउन केन्द्रीय समितिको बैठक कुर्नुपर्छ उनले भनेका छन्। आन्तरिक र अनौपचारिक रूपमा हामीले त्यसबारे छलफल गरिरहेका छौँ। दलको नेताबारे निर्णय गर्न प्रक्रियागत कुराहरू पूरा गर्नुपर्ने र अहिले त्यो प्रक्रिया पूरा गर्न पार्टीका केही नेताहरू उपस्थित अनिवार्य रहेको पनि रासपाले जनाएको छ। यो विषय प्रक्रियागत रूपमा अगाडि बढाउन केही नेताहरूको उपस्थितिको प्रतीक्षामा रहेको हुनाले र नेताहरू स्वास्थ्य अवस्थाका कारणले पर्खनु पर्ने भएको कुरिरहेका छौँ झाले भनेका छन्। सहमतिमा हामी जिम्मेवार छौँ र प्रतिबद्धता बिर्सेका छैनौँ, जसले केही तलमाथि होला कि भन्ने आशंका नहोस्। रासपा बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्दै चुनावमा गएको उनले दावी गरेका छन्। बाहिर चलेका हल्लाहरूलाई अफवाह भन्दै उनले यस्ता हल्लाको पछि नलाग्न आग्रह गरेका छन्। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले म सक्छु भन्ने मनभित्रैबाट आयो। प्रधानमन्त्री हुनुभन्दा पहिले मैले अन्दाज गरेको रहेनछु। मेरो शरीर तागत बल 16देखि 18 वर्ष जस्तो रहेछ। सक्दिनँ भन्ने भयो भने त म उच्च रक्तचापका कारणले मानिसलाई त सक हुन्छ। पत्रकारितामा जताततै आलोचना मात्रै आउँदथ्यो। मेरो त रक्तचाप बढ्नुको सट्टा घट्दै आयो। डाक्टर नै छक्क पर्नुभयो। तर मेरो आत्तिने बानी छैन, यो भोगेर पनि आएको। राजनीतिक एउटा मूल्य मान्यता हुन्छ। न्यायालयका मानिसहरूले पनि भोगेर त आएका हुन्छन्। एउटा सकलको अवस्था मैले सामना गरेर आएको हो। अदालतमा एकै महसुस गरिन्थ्यो, तर यहाँ अभिव्यक्ति गर्न पाइँदैन, यहाँ अभिव्यक्ति गर्न पाइन्छ। अर्को कुरा सानैदेखि मलाई सहनुपर्छ, आत्तिनु हुँदैन भन्ने सिकाइएको थियो। मलाई सानैदेखि आँट गरेर केही काम गर्यो भने जे पनि हुन सक्छ, गर्न सकिन्छ भन्ने लाग्दथ्यो। आत्मविश्वास पनि थियो। धेरै पटक मैले भगवानलाई गुहारेँ। मलाई लाग्यो कि कोहीले माओवादी सशस्त्र द्वन्द्व भनेको छ, मान्छे मारेको छ, कोहीले के भनेको छ, कोहीले नेपालीको ज्यान फाल्ने, भगवान यति चाहिँ गर्नुहोस् भनेर मैले हात जोडेँ। मलाई नपुग्दो केही छैन। प्रधान न्यायाधीश भएँ, प्रधानमन्त्री भएँ, मेरो छोरा बुहारी छन्, नाति छ, बस्ने बास छ। मलाई कुनै कुराको तुप्त छैन। मलाई अब निजी कुरा केही चाहिएन। म जन्मेको हुर्केको देशलाई ऋण, देशलाई त्राण भगवान देऊ। मैले जे जे मागे त्यही पुग्यो। त्यो मैले आशीर्वाद दिएको होला। पिताजी माताजीले म माथि निर्वाचनको दिन पानी पर्दैन भन्ने पानी परेन, हिउँद झर्दैन भने मैले झरेन। मैले मेरो आत्मविश्वासमा भने जस्तो थिएँ। संयोगवश मौसम पनि राम्रै भयो अनि प्रकृतिलाई पनि धन्यवाद दिएको छु, उनले बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई दलको नेता चयन गर्ने पार्टीभित्र आन्तरिक अनौपचारिक रूपमा छलफल भइरहेको जानकारी दिएको छ। प्रवक्ता मनिष झाले चाँडै केन्द्रीय समितिको बैठक बसेर विधान संशोधन गरी शाहलाई संसदीय दलको नेता चयन गर्ने तयारी भइरहेको छ। आइतबार सचिवालय बैठकपछि प्रतिक्रिया दिँदै प्रवक्ता झाले रासपा संसदीय दलको नेता चयनका लागि विधान संशोधनको प्रक्रिया अगाडि बढाउन केन्द्रीय समितिको बैठक कुर्नुपर्ने उनले बताएका छन्। आन्तरिक र अनौपचारिक रूपमा हामीले त्यसबारेमा छलफल गरिराखेका छौँ। दलको नेताबारे निर्णय गर्न प्रक्रियागत कुराहरू पूरा गर्नुपर्ने, अहिले त्यो प्रक्रिया पूरा गर्न पार्टीका केही नेताहरू अनुपस्थित भएको र उपस्थित नभएको, उपस्थित अनिवार्य रहेको पनि रासपाले जनाएको छ। यो विषय प्रक्रियागत रूपमा अगाडि बढाउन केही नेताहरूको उपस्थिति प्रतीक्षा भएको हुनाले नेताहरू स्वास्थ्य अवस्थाका कारणले पर्खनु परेको भएकाले कुरिरहेका छौँ, झाले भनेका छन्। सहमतिमा हामी जिम्मेवार छौँ र प्रतिबद्धता बिर्सेका छैनौँ, जसले केही तलमाथि होला कि भन्ने आशंका नहोस्। रासपाले बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्दै चुनावमा गएको र बालेनलाई नै प्रधानमन्त्री बनाउने कुरामा कुनै पनि सङ्कोच नगर्न उनले आग्रह गरेका छन्। त्यस्तै पितृशोकमा रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भक्तपुरको गुन्डु पुगेकी छन्। उनी केही बेर अघि ओलीलाई भेट्न गुन्डु छिरेकी हुन्। उनको साथमा केही सहयोगी पनि त्यहाँ पुगेका छन्। ओलीका पिता मोहन प्रसादको 57 वर्षको उमेरमा शुक्रबार भक्तपुरको कोरियन अस्पतालमा निधन भएको थियो। अहिले ओली गुन्डुमै पिताको काजक्रिया गरिरहेका छन्। उनी शनिबार एमालेको सचिवालय बैठकमा पनि सहभागी भएका थिए, तर उक्त बैठकको अध्यक्षता उपाध्यक्ष रामबहादुर थापा बादलले गरेका थिए। बैठकले एमालेबाट 16 जना समानुपातिक सांसद चयन गरेको जनाइएको छ।